र
चारवटा बनाउँछौँ। दुईवटा त युरिन पिसाब गर्ने ठाउँ दुईवटा हुन्छ, दुईवटा टोयलेट बनाउँछौँ, ladies and gents, ladies and gents गरेर।
चारवटा। हजुर।
त्यति नगरी हुँदैन, किनभने यहाँ धेरै समस्या पनि छ। यो सब फर्स्ट पेटी लाउनु पर्ने, हामीले अस्ति नै बनाउनु पर्ने हो, तर अलिकति हाम्रो के कता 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 के के भएर
अहिलेको अवस्था रिटेनिङ वालको लागि जग खन्ने काम पुरा भएसँगै यो र अझै यसलाई फिनिसिङको काम बाँकी छ।
दत्त मामा एकदम भागदौडमा हुनुहुन्छ। उहाँले भयो भने अब जस्तो अलिकति हामी आखिरी प्यारामिटर लाउने त हो, त्यो सधैँभरिको होइन, पछि फेरि वाल लाउने हो। त्यसले गर्दा अहिले चाहिँ नर्मली भयो भने अलिकति सस्तो मस्तो खालको त्यो जो तार जालीहरू हुन्छ त्यसमा चाहिँ उहाँ अहिले आमा बाबु बोकेर आउनुहुन्छ भने पानी सानी जो पनि छ चिसो सासो यसो उहाँहरूलाई खुवाएर एउटा सम्मान गर्ने भन्ने एउटा हामीले त्यो पनि।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ म धरान 20 यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा आइपुगेको छु। र अहिलेको यो पछिल्लो अपडेट यहाँ के काम भइरहेको छ, सँगै यहाँको काम र अब कसरी यहाँको काम अगाडि बढ्दैछ भनेर यहाँ जानकारी दिनको लागि आइसकेको छु। अहिले हामी देख्न सक्छौँ यो सुम्निमा पारूहाङ प्रतिमा, यो मेन यो प्रतिमा रहने स्थल यो रहेको छ। र अहिले चाहिँ दुर्गा चाम्लिङ हुनुहुन्छ, सँगै यहाँ चाहिँ तल सर्दुबाट ल्याइएको ढुङ्गा छ। र यहाँ अहिले काम गर्ने टिमहरू हुनुहुन्छ हुनुहुन्न त्यो पनि म जोड्ने नै छु। र विशेष गरी काम तीव्र गतिमा अगाडि बढिरहेको नै छ।
यो हर्कसाम्बाङमा आएको भए त्यसरी त्यो ढुङ्गामा खोलामा ढुङ्गा हुँदै हुँदैन। हर्कसाम्बाङको मेयर भएपछि त त्यत्रो ढुङ्गा भएको। यो वाल लाउनु पर्ने छ क्या परसम्म, यति ढुङ्गाले छोइ पनि पुग्दैन।
यो त के?
र अहिले यहाँ देखाउँ तपाईँहरूलाई शनिबारको श्रमदानबाट यहाँ यो रिटेनिङ वाल लाउनको लागि जग खन्ने काम पुरा भइसकेको छ। र अहिले यहाँ स्थानीयसँगै यहाँ दुर्गा चाम्लिङ फिल्डमा नै हुनुहुन्छ, सँगै नापजाँच र यो एकदमै लामो 75 मिटर लामो यो रिटेनिङ वाल यो संरक्षणको लागि लाग्दैछ। र अहिले भोलिको कामबारे पनि यहाँ जानकारी दिनेछु। सँगै भिजिटरहरू बाक्लो रूपमा आइराख्नु भएको छ। र अहिले यो चाहिँ एकदमै लामो 75 मिटर लामो यो रिटेनिङ वालको लागि यो श्रमदाताहरूले खन्नु भएको यो जग म देखाउँदै पल्लो छेउसम्म जानेछु। र यो ढुङ्गा पनि श्रमदाताहरूले टिप्नु भएर तल स्थानीयहरूसँग छलफल गरेर यो धरान 13 सर्दु खोलाबाट ल्याइएको छ। र अहिलेको अवस्था रिटेनिङ वालको लागि जग खन्ने काम पुरा भएसँगै यो ढुङ्गा यहाँ काम गर्ने टिमलाई सहज होस् भन्नका लागि श्रमदाताहरूले यहाँ झराइदिनु भएको छ। र ट्र्याक्टरले चाहिँ यहाँ माथिसम्म मात्र ल्याएको थियो, तर अहिले चाहिँ श्रमदाताहरूले त्यहाँ झारिसक्नु भएको छ। र यहाँ चाहिँ कन्टिन्यू श्रमदान पनि यही सुम्निमा पारूहाङ निर्माण स्थलमा नै भइरहेको छ। र यसको इन्जिनियर पाटोमा दिपेन्द्र राईले हेरिराख्नु भएको छ भने अहिले त्यो सँगै अन्य टिमहरू पनि यहाँ चाहिँ तयार हुनु भएको छ। उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ। र यो सँगै भोलिबाट चाहिँ श्रमदाताहरूले यहाँ श्रमदाताहरूकै लागि आवश्यक पर्ने भएको कारणले गर्दा चाहिँ एउटा शौचालय पनि तयार गर्दै हुनुहुन्छ। त्यो चाहिँ तत्कालको लागि र कस्तो तयार गर्दै हुनुहुन्छ त्यो पनि म जोड्ने नै छु। र अहिलेको अवस्था यो रिटेनिङ वालको लागि चाहिँ यहाँ यो चुवाको बोटबाट परसम्म जग खन्ने काम चाहिँ पुरा भइसकेको छ। यो चाहिँ हामीले नापजाँचको क्रममा पनि तपाईँहरूलाई जोडेका थियौँ। यो चाहिँ अलिक जमिनलाई थाम्ने तरिकाले अलिक कोल्टे कोल्टे तरिकाले जग खुन्ने भनेर पनि इन्जिनियर दिपेन्द्र राई आफैले सुरुमा खनेर देखाएर त्यसरी खनिदिनु होला भनेर भन्नुभएको थियो होइन। त्यही अनुसारै श्रमदाताहरूले तयार गर्नुभएको छ र अझै यसलाई फिनिसिङको काम बाँकी छ। तत्कालको लागि श्रमदाताहरूबाट हुने कामहरू चाहिँ भइरहेको छ। र आज चाहिँ वेदर खुलेको कारणले गर्दा हामी माथि सुलीकोट पनि देख्न सक्छौँ यहाँबाट। र अहिले वेदर खुलेको समयमा चाहिँ यो विशेष गरी सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलबाट चाहिँ यति सुन्दर दृश्य देखिन्छ। र अहिले यो सँगै यहाँ यो थानमा पूजा गर्न आउनु हुनेहरू होइन, सँगै हेर्न आउनुहुनेहरूको चाहिँ भिड नै लाग्छ। शनिबार आइतबार दुई दिन त भिड नै हुन्छ, अन्य समय पनि भिडभाडै छ। र गाडी रिजर्भ गरेर आउनुहुन्छ यो निर्माण स्थल हेर्नको लागि। र विशेष गरी देश विदेशबाट दाताहरूले सहयोग गर्नु भएर यो ठाउँमा चाहिँ विशाल सुम्निमा पारूहाङको प्रतिमा तयार हुँदैछ। त्यो सँगै अहिले पछिल्लो समय माननीय हर्क साम्पाङ आफैले आफ्नो आमालाई बोकेर यो थानमा ल्याउनु भएपछि सँगै यो निर्माण स्थलमा ल्याउनु भएसँगै चाहिँ अन्य श्रमदाताहरूले पनि आफ्नो आमा बुवालाई बोकेर ल्याउने प्रचलन पनि सुरु भएको छ। र यो सँगै अर्को कुरा, सुम्निमा रन 2083 पनि हुँदैछ, ऐतिहासिक पहिलो पटक। र अवश्य पनि त्यसको पनि पत्रकार सम्मेलन गरेर जानकारी गराइसक्नु भएको छ। त्यो सँगै अहिले त्यसमा चाहिँ अब अहिले इन्ट्री पनि ओपन भइसकेको छ र इन्ट्री फी चाहिँ 500 रुपियाँ रहेको छ र त्यसमा चाहिँ टी सर्ट दिने पनि जानकारी गराइसक्नु भएको छ। र यहाँ चाहिँ असोज 17 गते हुँदैछ र यहाँ दुर्गा दाजु हुनुहुन्छ, थानतर्फ नै म जाँदैछु। र जति पनि अहिलेसम्म कामहरू भएका छन्, जेसिबीले गरेको काम बाहेक अन्य श्रमदाताहरूले नै गरिराख्नु भएको छ। र यो गार्डनिङको काम अहिले गमला ल्याएर फुल रोपेर होइन दैनिकै पूजा आजा पनि भइरहेको छ। र म अहिले थानतर्फ तपाईँहरूलाई लैजाँदैछु। र अहिले यो काम सुरु भएपछि चाहिँ यता बन्द हुने भएको कारणले गर्दा यो बाटो श्रमदाताहरू आफैले खोल्नु भएको छ। यहाँबाट आउनुपर्ने हुन्छ र यहीँबाट फर्किनु पनि पर्ने हुन्छ र आउने र जाने बाटो चाहिँ यहाँ रहेको छ।
भने यहाँ हामीले चिसो पानीहरू केही पनि होइन, खोइ खदा सदाहरू पनि लाउने अहिले चाहिँ यो सिस्टम पनि बनाइसकेको छौँ। अब अस्ति जीवनको पालामा गरेको थियौँ, त्यहाँदेखि त्यस पछाडि चाहिँ प्रसादजीकोमा, अनि अब चाहिँ कन्टिन्यू नै गर्ने। जब हामीलाई इन्फर्मेसन आउँछ हामी आमा बाउ बोकेर जाँदैछौँ भनेपछि चाहिँ यहीँको स्थानीयकोलाई चाहिँ भनिसकेको छौँ कि र मेरो नेतृत्वमा भनौँ न, म संयोजकको रूपमा चाहिँ गरेर उहाँहरूलाई आउँदा बाबुआमा बोकेर ल्याउनेलाई चाहिँ चिसो पानीहरू खुवाउने, यसो खदा सदा लगाउने, एउटा फुल दिने होइन, एउटा सम्मान गर्ने भन्ने एउटा त्यो पनि अहिले हामीले बनाइरहेको छौँ होइन। यो पनि गर्छौँ अबदेखि जसले पनि आमा बाबु बोकेर आउनुहुन्छ भने पानी सानी जो पनि छ चिसो सासो यसो उहाँहरूलाई खुवाएर एउटा सम्मान गर्ने भन्ने एउटा हामीले त्यो पनि बनाएको छौँ विशेष सम्मान यो, किन उहाँहरूले आमा बाउ थियो र त हामी संसारमा थियौँ र अब यत्रो यसरी पैदा भयौँ होइन।
विशेष सम्मान।
त्यसले गर्दा आमा बाउलाई त सधैँ सम्मानै गर्नुपर्छ। जसको बाउ छ बाउले ल्याइराख्नु भएको छ, जसको आमा छ आमा ल्याइराख्नु भएको छ, त्यसले गर्दा उहाँहरूलाई पनि सधैँभरि सम्मान हो, एउटा इतिहास हो। पहिलो इक्जाम्पल चाहिँ हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूले दिनुभयो होइन। त्यहाँबाट चाहिँ नेक्स्टमा फेरि बाउ फर्स्ट बाउ ल्याउने नै प्रसादजी पर्नुभयो, सेकेन्ड आमा ल्याउने भनेको उहाँ पर्नुभयो हाम्रो जीवन कुलुङ थुलुङज्यू कुलुङ, अनि त्यसपछि फेरि तेस्रोमा आमा ल्याउने फेरि प्रसादजी गर्नुभएको छ। यसरी लगभग 3जना आमा र 1जना बाबा ल्याइसक्नु भएको छ यो ठाउँमा। अब यसरी नै निरन्तर चल्छ। र यो यहाँ सुम्निमा रन 17 गतेमा पनि त्यो दिन पनि हामीले प्रोग्राम राखेको छौँ। जो जसले आमा बाउ बोकेर ल्याउनुहुन्छ भने त्यो दिन पनि ल्याउनु होला भनेर चाहिँ भनेको छौँ हामीले। त्यो दिन पनि ल्याउनु सक्नुहुन्छ जति पनि सुम्निमा रनको दिन जसले अब यस्तो छ, पार्टिसिपेटको मतलब कस्तो छ भने सानोले पनि भनौँ न अल्फा जो अलिक अन्डर 16 वालाहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो छ भने अब आमा बाउको प्यारेन्ट्सको चाहिँ अथोरिटीबाट चाहिँ कुदाउने उहाँहरूले रिक्स लिएर, बाँकी माथि चाहिँ अब हाम्रै समितिले नै कुदाउँछौँ होइन।
हजुर, सहयोग
जस्तो 3 क्याटेगोरीमा छ, अस्ति तपाईँहरूलाई पनि भनिसकेको छु। त्यतिखेर पनि उहाँ जानकी चोकबाट जसले आमा बाउहरू ल्याउनु सक्नुहुन्छ त्यो दिन पनि बोकेर, त्यो दिन पनि हामी उहाँहरूलाई पनि सम्मान गर्नेछौँ जसले आमा बाउ लिएर आउनुहुन्छ। यो हाम्रो टिममै अब विशेष गरेर एउटा ऐतिहासिक यो रन हो, सुम्निमा रन। यसमा खासमा हामीले रन राख्नुको मुख्य उद्देश्य भनेको चाहिँ पार्टी र जातिमा होइन, एउटा सामाजिक सेवा जस्तो गरेर चाहिँ एउटा सुम्निमा पारूहाङ जस्तो ठाउँमा चाहिँ यसरी सबै जातको सबै विशेष नेपालीहरूले चाहिँ कुद्नु पाओस् र यो ठाउँमा दर्शन गर्नु पाओस् भन्ने एउटा तरिकाले चाहिँ हामीले त्यो आयोजक गरेको हाम्रो माननीयज्यूले, कोही पार्टीगतबाट होइन। र त्यो दिन हाम्रो 3वटा क्याटेगोरी छ, 3 क्याटेगोरीमा अब त्यही हो, first second third, first second third, अनि वृद्ध 60देखि दुईजनालाई लेडिस एन्ड जेन्ट्सलाई चाहिँ एक एकजनालाई फर्स्ट प्राइज फर्स्ट प्राइज छ। त्यसरी गर्दा चाहिँ यहाँ अब यहाँ चाहिँ यस्तो खालको बनाउँदैछौँ, जस्तो यहाँ ठ्याक्कै आउँदा चाहिँ तपाईँको तल पुलदेखि 3 किलोमिटर 600 ठ्याक्कै आइपुग्छ यहाँ होइन।
है।
भनेपछि अब यहाँ 400 मिटर चाहिँ यहाँभित्र कुद्ने भनौँ, 4 किलोमिटर
कुद्ने चाहिँ 400 मिटर चाहिँ टोटल 4 किलोमिटर बनाउनुको लागि चाहिँ यहीँभित्रै हल्का, जस्तो अब पर आइसकेपछि त ऊ फर्स्ट जो आयो पनि फर्स्ट भइगयो होइन। तर यहाँबाट अब यस्तो घुम्दै घुम्दै जिगजाग घुमेर यहाँ आउँदा चाहिँ 4 किलोमिटरबाट आउँदा चाहिँ परैबाट काउन्ट भइहाल्यो, जो छिर्छ ग्राउन्डमा छिर्छ त्यो फर्स्टै भइगयो। यहाँभित्र आएर चाहिँ अब रिल्याक्स रूपमा हल्का घुम्दै घुम्दै आएर चाहिँ गरेर चाहिँ 4 किलोमिटर चाहिँ लगभग 400 मिटर चाहिँ अझै प्लस गर्ने भन्ने योजना बनाएको छौँ। सायद अब हामी गर्छौँ होला, त्यो कुन हिसाबले गर्छौँ। र त्यतिखेरको सुम्निमा रनमा अब जति पनि हाम्रो खास भनेको अघि मैले भने सुम्निमा रनको मुख्य उद्देश्य चाहिँ सबैलाई नै समेट्ने हो, सबै नेपालीको लागि। र एउटा खास फोकस भनेको चिन्डे डाँडामा चाहिँ एउटा सुम्निमा पारूहाङ चाहिँ यसरी बनेको छ, त्यो ठाउँमा चाहिँ सुम्निमा रन भयो भनेर चाहिँ एउटा ऐतिहासिक देखाउनुको लागि म एउटा होइन। र अनि अर्को कुरो भनेको कुनै जात कुनै धर्म नसोचिकन चाहिँ एउटा भनौँ न सामाजिक रूपमा चाहिँ यो चिजलाई चाहिँ हामीले गराउन लागिराखेको। यसमा सबैले आएर गर्न सक्नुहुन्छ। आज पनि हामीले टिकट ओपनिङ गऱ्यौँ। टिकट ओपनिङ गर्दा आज मनोज बस्नेत, जसले सबैले चिन्नुहुन्छ, पहिलो उहाँ बस्नेत हो, तर र पनि उहाँले पहिलो टिकट काटेर उहाँको एउटा छोरा र छोरीको लागि पहिलो टिकट, पहिलो छोरालाई सेकेन्ड छोरीलाई काटेर चाहिँ उहाँले पहिलो आज ओपनिङ पनि गर्नुभयो।
पहिलो।
र लगभग आज म तल हुँदाहुँदै 7वटा टिकट चाहिँ बिक्री भइसकेको थियो। अहिले अब कति भयो, आजदेखि सुरु भइरहेछ। हामी शनिबार चाहिँ फेरि यहाँ पनि बनाउँछौँ यो टिकट काट्ने ठाउँ, रसिद बनाउन त्यो यो यहाँ बनाउँछौँ त्यो, र हाम्रो 500 रुपियाँ छ। यसरी नै अब सबैजनाले
यो तपाईँको टिकट काट्दै गर्दा त्यो एन्ट्री फी तिर्दै गर्दा त्यतिखेर नै टी सर्टहरू पनि प्रोभाइड हुन्छ?
फी होइन अहिले चाहिँ छैन। उहाँलाई एउटा त्यो रसिद दिन्छु मुनिको चाहिँ भाग, अनि उहाँलाई लेखाउँछौँ कि नामसहितको हुन्छ, नामसहित भन्दा पनि साइज चाहिँ लेख्छौँ।
ए नाम सहितको हुन्छ? ए हजुर।
त्यो दिएपछि तपाईँलाई कति साइजको टी सर्ट चाहिन्छ त्यहाँ हामीले लेख्छौँ, टिक गर्छौँ। उहाँले अब कसैलाई एक्सेल लार्ज मिडियम त्यही आधारले चाहिँ फेरि हामी टी सर्ट बनाउँछौँ। अनि त्यो टी सर्ट बनाइसकेपछि चाहिँ त्यो जो उहाँहरूको अर्धकट्टी हुन्छ त्यो अर्धकट्टीलाई चाहिँ लिएर चाहिँ फेरि हामीसँग आएपछि चाहिँ फेरि हामी टी सर्ट दिन्छौँ। त्यो गरेर चाहिँ त्यसरी गरेको छौँ। नत्र भने अब एकैचोटि टी सर्ट बनायो भने कसलाई कति साइज लाग्ने कसलाई कति साइज लाग्ने त्यो थाहा हुँदैन। त्यसले गर्दा अहिले चाहिँ हामीले चाहिँ रसिद मात्र दिइरहेको छौँ र त्यो अर्धकट्टीमा चाहिँ लेखेको छौँ कति साइजको उहाँलाई टी सर्ट चाहिन्छ, उहाँको फोन नम्बर पनि लिएको छौँ, हामीले लेखेको छौँ। त्यसले गर्दा त्यही फोन नम्बरमा पनि हामी सम्पर्क गरिहाल्छौँ। र किनभने अब टी सर्ट बनिसकेपछि हामी उहाँहरूलाई सबैलाई सम्पर्क गरेर कहाँ कहाँ बाँड्नुपर्ने, अब थुप्रोजना छौँ हामी लगभग। यहाँको बारेमा म यहाँको एडमिनै छु त्यो दिन होइन। जति पनि कुनै पनि कमी बेसी होइन त्यहाँ हुने म र मायावी मगर छौँ यो ठाउँमा चाहिँ होइन। अनि दुईजना छौँ। तलतिर अब हाम्रो धेरै टिम अलग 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 छ। मुख्य यहाँको लागि चाहिँ म छु यहाँ। अनि अब साह्रो गाह्रो कसैलाई फर्स्ट एडदेखि लिएर खानापिना या त कुनै पनि कहाँ केही पनि जरुरी पऱ्यो भने त्यसमा चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराउने मेरो जिम्मेवारी छ। मसँग चाहिँ अब मायावी मगर बहिनी हुनुहुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो सुम्निमा रनलाई चाहिँ यसरी चाहिँ प्रायोरिटी दिइराखेको छौँ। र धेरैले अहिले लगभग हाम्रो दाताहरूले धेरैले सम्पर्क पनि गरिसकेको छ, कसैले टी सर्ट दिने, कसैले पैसा दिने भनेर डोनेसन पनि सुरु भइसकेको छ। सायद अब यो भोलिदेखि या पर्सिदेखि आउँछ होला, लगभग निकै नै आइरहेछ। तर पनि अहिले चाहिँ मैले भन्न चाहने आउँछ आएको छ, तर अब यो भोलिदेखि मात्र गर्ने भन्ने खालको कुरोहरू आएको छ। र सबैजनालाई म यही भन्न चाहन्छु होइन, आफ्नो आफ्नो कल्चरमा पनि कुद्नु सक्नुहुन्छ, आफ्नो आफ्नो ड्रेस हुन्छ। ड्रेसमा अब जस्तो अब हामी राई हो भनेपछि दौरा सुरुवाल, टोपी होइन, अनि हाम्रो वाबु लगाएर कुद्नु सकिन्छ।
दौरा सुरुवाल
तर के भने त्यो ड्रेसमा त अब कति त कुद्नु पनि सकिँदैन, र यहाँ आएर लाउनु पनि सक्नुहुन्छ। तलबाट कुदेर आएर फेरि भरे फिनिसिङमा मेडल लिँदाखेरि तपाईँको त्यसमा त्यो लगाउनु पनि सक्नुहुन्छ होइन, आफ्नो कल्चर ड्रेसमा कसैले पनि लगाएर कुनै पनि जातिले चाहिँ लगाएर कुद्नु सक्नुहुन्छ यो एउटा यसमा। अनि अर्को कुरो के छ भने जति पनि तलबाट फिनिसिङमा चाहे वाकिङ गरेर आओस् चाहे हिँडेर आओस् जसरी आओस् होइन, तर सबैलाई नै कुद्ने जतिलाई चाहिँ हामीले मेडल चाहिँ दिँदैछौँ सबैलाई नै हो। किनभने त्यो दिन भनेको एउटा ऐतिहासिक दिन हो। त्यसले गर्दा सबैलाई म यही भन्न चाहन्छु, जसले डोनेसन गर्नु चाहनुहुन्छ, टी सर्ट होइन, या त पैसा क्यास जो पनि गर्नु चाहनुहुन्छ, पानी जो पनि गर्नु चाहनुहुन्छ होइन, खाजा खानाको लागि पनि गर्नु चाहनुहुन्छ भने गर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अब त्यस्तै खालको कसैले अब डोनेसन आयो भने यहाँ माथि हाम्रो 2000 टिमलाई लो उहाँ खाजाहरू दिनु भन्यो भने त्यही हिसाबले हामी खाजाहरू पनि रेडी गर्छौँ। जो डोनेटको हिसाबले डोनेट आयो भने, आएन भने तर पानी त हामी सबैलाई पिलाउँछौँ।
यो अनलाइन पनि भन्नुभएको छ नि, त्यसको चाहिँ के छ?
अनलाइन पनि छ, अनलाइन पनि सुरु भएको छ। त्यसमा चाहिँ अहिले हाम्रो करुणजीले गर्नुहुँदैछ अनलाइनको चाहिँ, उहाँ अनलाइनमा चाहिँ तुरुन्तै अब जस्तो अब मोबाइल नम्बर लाग्ने साथ उहाँको के भन्छ भने तुरुन्तै मेसेज जाने उहाँको मोबाइलमा, र कि उहाँको एक्टिभ भयो, यति यो यति नम्बरमा यति टी सर्ट लाग्छ मलाई भनेर चाहिँ त्यो एक्टिभ गर्ने भनेर त्यो मोबाइल नम्बर दिइसकेपछि उहाँको मोबाइलमा मेसेज आउँछ। र त्यतिखेर चाहिँ अनलाइन पनि सुरु भइसकेको छ आजदेखि नै, अनलाइन पनि फर्म भर्न सक्नुहुन्छ। तर त्यसको लागि अनलाइनको लागि मैले त्यो उहाँको व्यावसायिक चाहिँ भोलितिर हामी सायद त्यसलाई रिप्ले गरिदिन्छु, प्ले गरिदिन्छु सबैजनालाई, त्यही भन्न चाहेँ।
धन्यवाद धन्यवाद दाइ।
आएर उहाँले हेर्नुहुन्छ, एकै दिनमा खनेको थियो अस्ति शनिबारमा यसरी खनेको।
ओहो, एकै दिनमा खन्यो है यो। वा ल हेर्नुहोस् त, हामी अब यो नाला नाला जाँदैछौँ। यो फेरि अचम्म खालको छ फेरि खनाइ होइन।
हजुर हो,
ल हेर्नुहोस् त दर्शक महानुभाव, यो 75 मिटर लामो।
हजुर 75 मिटर छ, परदेखि यहाँसम्म 75 मिटर हो।
हजुर
अब यो हामीले खन्ने काम चाहिँ पुरा भइगयो होइन।
हजुर हजुर।
अब भोलि दिपेन मामा आएर उहाँले नै नाप्नुहुन्छ र के हिसाबले। तर यहाँ भनेको यो कति त चिज त अब श्रमदानले हुन सक्दैन नि त, यसमा त मिस्त्री पनि लाउनुपर्छ। त्यसले गर्दा चाहिँ यसमा अब भोलि के हिसाबले गर्ने, अब श्रमदानको हिसाबले अब हामी माटो ढुङ्गा त बोकिहाल्छौँ, तर वाल नै पक्का लाउनुको लागि त अब कति श्रमदातालाई पनि आउँदैन नि त। त्यस्तो चिजमा चाहिँ अब हामीले भनौँ न मिस्त्रीहरू पनि लाउनुपर्छ। त्यसमा चाहिँ अब
र यो फेरि कस्तो हो भने तल्लोपट्टि अग्लो होइन, यता भित्रतिर चाहिँ गहिरो होइन।
हजुर हजुर ओभर गहिरो हो, यस्तो छर्के छर्के हो हजुर यही हो नमुना।
यो यहाँनिर भइरहेको छ नि होइन, अहिले यहाँ देखिएको छ नि यो वाला नमुना होइन त, यो नमुना
यो यसरी यसरी यस्तो यस्तो पाराले क्या
जस्तै कसरी त यो? अहो, अब यो अब मिस्त्रीले अलिकति खन्छ होइन
अलिकति खन्छ बस, खन्छ यतापट्टि खनेर यस्तो पाराले उठ्छ यो ढुङ्गा, वाल उठ्छ। र यो टोटल 75 मिटर हो। अस्ति हाम्रो एक दिन पनि लागेन भनौँ न, हाम्रो श्रमदाताज्यूहरूले शनिबारको दिन 9 बजीदेखि थालेको लगभग 1 बजी त सकेको थियो।
है।
यति फास्ट के तपाईँको कोही पनि सुम्निमा पारुङमा श्रमदान गर्न आउनुहुन्छ भने एकदम एक्साइटेड भएर क्या धेरैले भन्नुहुन्छ यहाँ आउँदा चाहिँ हामीलाई अर्कै खालको ऊर्जा मिल्छ भन्नुहुन्छ। अब त्यो त
सुम्निमा पारुहाङको शक्ति नै प्राप्त हुँदो रहेछ होइन त।
शक्ति नै होला जस्तो लाग्यो मलाई पनि। धेरैले अस्ति कुरा गर्नुमा यो धनकुटाबाट आउनुहरूले उहाँहरूले पनि त्यही भन्नुहुँदै थियो कि दुई गाडी आउनुभएको थियो, गाडी आफै रिजर्भ गरेर होइन, अनि उहाँहरूले आफ्नै खाजा पानी खाएर अनि हो यहाँ श्रमदानमा चाहिँ अब खाना चाहिँ खानुभयो उहाँहरूले, तर उहाँहरूले आफ्नै पेट्रोल खर्चदेखि लिएर सबै।
त्यो ढुङ्गा त पटक्कै पुग्दैन त यहाँ।
ढुङ्गा त पुग्दैन, यो ढुङ्गाले चाहिँ पुग्दैन।
हजुर
त्यो पनि अस्ति यहाँ तल हाम्रै 13 नम्बर वडाकोले तल खोला जानकी टोलको साथीहरूले नै यति दिनुभएको ढुङ्गा होइन। अहिले पनि फेरि आवश्यक पऱ्यो भने आउनु भन्नुभएको छ, फेरि हामी जान्छौँ त्यहाँ पनि, किनभने यो यति ढुङ्गाले छेउ पुग्दैन तपाईँको होइन।
दाइ, अब ठ्याक्कै यो यहाँनिर त फाइनलै जस्तो रहेछ यहाँ होइन दाइ।
हो होइन हो,
यो यत्रो लामो ट्रेन्च खनिएको छ अचम्म लाग्ने गरी होइन।
ज्यू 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 हो।
अब यो
मामा आइसकेपछि भोलि बिहान आउनुहुन्छ 8 बजी होइन, 8 बजी आएर उहाँले हेरेर, नत्र भोलि हुँदैन हाम्रो, पर्सि बिहिबार या शुक्रबारदेखि चाहिँ यो काम चाहिँ यो चाहिँ चलि नै रहन्छ।
हजुर
डेली नै यो चाहिँ होइन, श्रमदान भइगयो शनिबारको दिन त, तर अरू बेला पनि यो चाहिँ चलि नै रहन्छ वाल।
हजुर
श्रमदाताले गर्ने काम हामी गरिहाल्छौँ र जो मिस्त्रीले गर्नुपर्ने काम त्यो मिस्त्रीबाट हुन्छ, त्यो चाहिँ अब यो चाहिँ रोकिँदैन काम। र अर्को काम भनेको विशेष फेरि हामीले यो पनि लाउनु पर्छ, फेन्सिङ वायर पनि तलबाट होइन, प्यारामिटर पनि निकाल्नुपर्ने, त्यो पनि इमिडिएटली नै गरिहाल्नुपर्छ।
हजुर, त्योसँग पेरिमिटर पनि निकाल्दैछ।
यो पनि हुन्छ, त्यो पनि हुन्छ, प्यारामिटर पनि। प्यारामिटरको लागि चाहिँ अहिले तपाईँको के छ भने इमिडिएटली हामीले गर्नुपर्ने कारण चाहिँ के भएको छ भने अब हाम्रो एरियालाई चाहिँ होइन यो कभर गर्नुपर्ने छ। त्यसले गर्दा हामीसँग जति सक्दो बाँसले चाहिँ यहीँ पुग्छ होइन। अब हामीले तलबाट खम्बाहरू फलामको त्यो अनि जालीहरू छ, त्यसको लागि चाहिँ अहिले दत्त मामा एकदम भागदौडमा हुनुहुन्छ। उहाँले भयो भने अब जस्तो अलिकति हामी आखिरी प्यारामिटर लाउने त हो, त्यो सधैँभरिको होइन होइन, पछि फेरि वाल लाउने हो। त्यसले गर्दा अहिले चाहिँ नर्मली भयो भने अलिकति सस्तो मस्तो खालको त्यो जो तार जालीहरू हुन्छ त्यसमा चाहिँ उहाँ अहिले कुदिराख्नु भएको छ। अघि मलाई पनि भन्नुहुँदै थियो, हिँड भन्नुहुँदै थियो, फेरि मैले भने अब भोलि यहाँ माथि चिन्डेमा श्रमदान हुँदैछ, त्यसले गर्दा चाहिँ म त्यहाँ जान्छु, के कसो छ त्यहाँ हेरेर भोलिको टोइलेट बनाउनु पर्ने छ र त्यही भनेपछि उहाँ चाहिँ जानुभएको छ। उहाँले एकदम लागि परिराख्नु भएको छ। र अहिले मैले त्यो म थानदेखि परतिर बाँस पनि 50-60 घना अस्तिको दिन हिजो काटेको छौँ। त्यो यहाँ टोइलेट प्लस यो प्यारामिटरकै लागि काट्नु थालेको हामीले, तल पनि निकै थुपारिसकेको छौँ बाँस। अनि वरिपरि प्यारामिटर सबसे महत्त्वपूर्ण चिज हामीले प्यारामिटर पनि तुरुन्तै लगाइहाल्नु पर्नेछ। अनि यो रिटेनिङ वाल पनि लाग्छै लाग्छ। अनि भयो भने हामी यो शनिबारमा केही त गर्छौँ प्यारामिटरको लागि, केही न केही चाहिँ गर्छौँ नै शनिबारसम्ममा अलिकति चाहिँ
दुर्गा दाइ, यो प्यान चाहिँ प्यानै हुन्छ?
पेनै हुन्छ त्यो तर अलिकति कस्तो छ भने यो साइडमा बनाउँछौँ टोइलेट, हाम्रो खानाहरू बनाउने ठाउँ छ होइन।
हो, किचन पनि भयो यहीँ।
हो हो, एउटा अलरेडी सुँगुरको खोर पनि छ,
यो सुँगुरको खोर छ जहाँ छ नि तपाईँको यो केराघारी हो, यहाँ चाहिँ बनाउँदैछौँ हामीले टेम्पोररी।
टेम्पररी तर प्यानवाला होइन?
हजुर हजुर, यो हो
कस्तो बाँसको बनाउँदै हुनुहुन्छ?
होइन, यो चाहिँ माथिबाट ढक्कन हुन्छ होला सायद, इनार जस्तो खनेर होइन?
ढक्कन त्यस्तै खनेर भएन, यिनीहरू जस्तै खनेर भन्दा पनि तलतिर त्यस्तै सेफ्टी ट्याङ्की हुन्छै हुन्छ,
हजुर।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। अनि माथितिर पाइपबाट गरेर गर्ने यहाँनिर गर्दैछौँ। यो ठाउँ चाहिँ अहिले हाम्रो हतपत भत्किँदैन यो होइन, यो चाहिँ त्यसले गर्दा अब हामीले रोड गाडी हिँड्ने रोड यो जो अहिले पैदल मार्ग बनाएको छौँ त्यसको मुनिबाट चाहिँ ट्र्याक्टरहरू जाने पछि बनाउनेछौँ त्यहाँ होइन। अस्ति नै
भनेपछि यो पैदल मार्गभन्दा माथितिर चाहिँ ट्याङ्क के अरे सेफ्टी ट्याङ्की हुन्छ,
त्यतातिर हुन्छ होइन। भोलि दिपेन मामाले बिहानै आएर नापिदिनुहुन्छ कहाँनिर। अनि यो साइडबाट चाहिँ किनभने यो भनेको अब हतपत भत्किँदैन हाम्रो, र ट्र्याक्टरहरूको लागि तलबाट जानुको लागि चाहिँ त्योदेखि सिधै थोरै मुनिदेखि चाहिँ हामी ट्र्याक्टर जाम हिँड्ने बाटो बनाउँछौँ। यो चाहिँ परसम्म जानुको लागि हो, मन्दिर दर्शन गर्नुको लागि चाहिँ। र यहाँ बनाउँदैछौँ टोइलेट चाहिँ भोलि यहाँ।
अब श्रमदाताहरूले यहाँ सुम्निमा पारूहाङ निर्माण स्थलमा श्रमदाताहरूकै लागि शौचालय तयार गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, चारवटा बनाउँछौँ।
चारवटा।
दुईवटा त युरिन पिसाब गर्ने ठाउँ दुईवटा हुन्छ, दुईवटा टोइलेट बनाउँछौँ, ladies and gents, ladies and gents गरेर।
हजुर।
त्यति नगरी हुँदैन किनभने यहाँ धेरै समस्या पनि छ। यो सब फर्स्ट पेटी लाउनु पर्ने, हामीले अस्ति नै बनाउनु पर्ने हो, तर अलिकति हाम्रो के कता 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 के के भएर सबै कोही हामी कता धेरै व्यस्त भएको कारण यो भइयो, त्यसले गर्दा बनाउन सकेन। यो चाहिँ पहिल्यै हामीले बनाउनु पर्ने हो। अब हाम्रो पहिला यहाँ पर पर घरको छेउमा पनि थियो टोइलेट त हाम्रो एउटा होइन, तर त्यो टोइलेट चाहिँ के भयो भन्नुहुन्छ भने अब पानी काटिदिइहाल्यो होइन।
हो।
पानी काटिदिइसकेपछि त्यो तपाईँको अहिले त्यो टोइलेट युज गर्नु सकिएन। अब यहाँबाट पानी लानुको लागि फाल्टै यो गर्नु पऱ्यो।
फेरि फाल्टै गर्नु पऱ्यो।
त्यतिखेर अलिकति के समस्या भने अब हामी पनि चुनावी माहौलतिर गइयो, त्यहाँको जीवनजीले त भन्नुभएको थियो तपाईँहरूले यो पैसा दिनु, यो पानी धारा पाइपको तपाईँहरूले राख्नु भनेर भनेको थियो, ओके पनि भएको थियो। अनि पछि हामी चुनावी माहौलतिर गयो, राजेनजीसँग कुरा गर्नुभएछ, आउँछु आउँछु भन्दा भन्दा त्यतिकै त्यहाँदेखि उनीहरूको पनि बिल बढ्दै गयो, त्यसले गर्दा उहाँले क्लोज गर्यो। र अहिले त अब हामीले धारा त निकालिसकेको छौँ, यहाँ धारा निकालेर अलरेडी अहिले त हामीलाई धेरै राम्रो भएको छ। यहाँ हामीलाई स्थानीयले धारा दिनुभयो र त्यसमा चाहिँ हामी धेरै आभारी छौँ होइन। अहिले हामीलाई समस्या छैन खाना बनाउनु, तपाईँको खाजाहरू बनाउनु, श्रमदानको उसमा त्यहीँ खाना बन्छ, त्यहीँ तपाईँको धारा त्यहीँ राखिदिएको छ। अब यहाँबाट हामीलाई पानी चाहियो भने त्यसैमा जोडेर परसम्म पनि लानु सकिन्छ होइन। एकदम अहिले चाहिँ धेरै चिजमा अब बिस्तारै बिस्तारै यस्तो हुँदै जान्छ। अब यो लाइट पनि अब हाम्रो यो जति पनि पोलहरू छ यो तल साइडबाट निकाल्नु पर्ने छ होइन। यो पोलहरूलाई पनि अहिले टेम्पररी यताबाट यहाँको निकालेर यसो गरिरहेछौँ। यो आफ्नो आफ्नो उसमा यो अहिले हाम्रो नवीनजीले चाहिँ यसलाई चाहिँ उहाँले नै ध्यान दिइराख्नु भएको छ कि यो उहाँको यो जति पनि लाइटहरूको बारेमा।
हो।
यहाँ आफ्नो आफ्नो टिम छौँ हामी, चारजना टिममा आफ्नो आफ्नो टिमले चाहिँ यो काम गरिरहेको छौँ। वान एमजी त अब यो डोजर लाउने भइगयो होइन, बाँकी चाहिँ जो पनि कमी बेसी यताको जो पनि छ सबै मैले हेर्दैछु। र अब डिजाइनर त गोपालजी भइगयो, अनि दत्त मामाहरू, यसरी चाहिँ अहिले हामीले काम चलिरहेछौँ। अनि हाम्रो ज्ञानु चाम्लिङजी चाहिँ अब यहाँको श्रमदाताको एउटा सेक्युरिटी जस्तो भन्दा पनि कतिजना श्रमदाताहरू आयो, श्रमदाताले कहाँ कहाँ काम गर्दैछ, के के गर्दैछ। र अर्को कुरो भनेको उहाँले यहाँ कोही सामानहरू ल्याउँदाखेरि उहाँलाई शङ्का लाग्यो, यति दामको सामान यति सामानलाई तल बजारमा कति पऱ्यो, यहाँ ल्याउँदा कति पऱ्यो, भए त्यो गडबड छ भने उसले क्रसिङ या रिचेक पनि ज्ञानु चाम्लिङज्यूले त्यो चेक गर्न सक्नुहुन्छ, उहाँको त्यो अथोरिटी छ।
रिचेक गर्ने।
अर्को विशेष गरेर श्रमदाताज्यूहरूले कति त अब यस्तो पनि हुन्छ नि, सबै श्रमदाता राम्रो पनि हुँदैन। अनि किनभने हामी फेरि मतवालीको छोराछोरी परियो, कतिले त अब के अरे जन्मिँदै जाँड सिकाएर आएको हुन्छ, कतिले त बोतलतिर पनि लिएर आउनुहुन्छ होइन, त्यस्तो चिजहरूले पनि खाँदैछन्, त्यस्तोहरूलाई पनि कन्ट्रोल भनेर सेक्युरिटी सबैमा आयो होइन। त्यसले गर्दा सबै श्रमदाताहरूलाई यताउता केही अप्ठ्यारो गाह्रो लड्यो ओऱ्यो चोटपटक लाग्यो त्यो पनि हेर्ने, इन्सुरेन्सहरू, अनि अर्को मेडिकल फेसिलिटी या त यहाँ लडेर चोटपटक लागेको भने त्यो पनि ज्ञानुजीले के गर्छ, कति हस्पिटलमा चाहिँ उहाँलाई खर्च लाग्यो होइन, त्यो पनि हामीले पुरा गर्ने भन्ने खालको त्यो चिजमा चाहिँ अहिले ज्ञानु चाम्लिङ यहाँको सुम्निमा पारूहाङ बनिन्जेलसम्मको चाहिँ उहाँ जिम्मेवारी छ ज्ञानुजीको, त्यही भन्न चाहेँ।
जिम्मेवारी।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद दाजु। र अहिले भर्खरै हामीले दुर्गा चाम्लिङ दाईसँगको कुराकानी जोड्यौँ र यहाँ विशेष गरी अति आवश्यक नै छ शौचालय र हजारौँ श्रमदाताहरू आउनुहुन्छ र उहाँहरूलाई चाहिँ यहाँ शौचालयको लागि चाहिँ गाह्रो नै छ। खानेपानीहरू त आइ नै हाल्छ र खाना पनि छ, तर शौचालयको अभाव थियो र भोलि चाहिँ श्रमदाताहरूले चारवटा शौचालय यहाँ तयार गर्दै हुनुहुन्छ। अवश्य पनि कसरी गर्नुहुन्छ, कस्तो रहन्छ होइन, त्यो चाहिँ अब तत्कालको लागि हो, त्यही भएर त्यस्तो दह्रो राम्रो त हुँदैन, पछि भत्काइहाल्ने हो। र अवश्य पनि बाँस तयार गर्नु भएको छ र कस्तो बन्छ त्यो पनि हामी नै छौँ। सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको यो अपडेट र हामी दैनिक जस्तो आइरहेका छौँ र दैनिक आइरहेको कामहरू भइरहेको छ र यो छिटो गरेर हुने पनि होइन, त्यही भएर क्रमशः भइरहेको छ। र माननीय हर्क साम्पाङज्यूको यो परिकल्पना र दाता र श्रमदाताहरूको साथ सहयोगले गर्दा यो यसरी काम भइरहेको छ। समग्रमा हामी दैनिक जस्तो आइरहेका छौँ र जानकारी पनि गराइरहेका छौँ र नयाँ केही भइहाल्यो भने पनि हामी जोड्ने नै छौँ र काम रोक्यो भने पनि हामी जोड्ने नै छौँ। र तपाईँहरूलाई लागेको प्रतिक्रिया र तपाईँहरूको कमेन्ट राख्न भने नबिर्सिनु होला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।